यी कुहिरेहरू पनि, कुहिरेहरू एकदमै
हेलो गाइस, तर एकदमै हेर्छ यहाँ अहिले चाहिँ पवन र म साथमा छौँ।
एकदमै घुमाउने
पवनजी
कस्तो कस्तो ठाउँमा आइरहेको छ। ल साथीहरू, तपाईँलाई स्वागत छ ब्लगमा। आज चाहिँ अब यो ब्लग चाहिँ कहाँको भन्दाखेरि काठमाडौँमा बौद्ध गएको थियौँ अनुज र म। अलिअलि ब्लग पनि बनाइयो, त्यही बेला च्यानल थिएन, त्यो ब्लग हाल्दैछु युट्युबमा, हेरिदिनु होला लास्टसम्म। त्यही हो, अब एक दुई कुरा अनुजले राख्छन्।
एकदमै हामी काठमाडौँ पुग्न बित्तिकै हामी कोठामा नबसेर सिधै हामी बौद्ध गयौँ होइन। अनि रमाइलो भयो त्यहाँ, टिकट लाग्ने हुन्छ नेपालीलाई होइन, धेरै कुरा हुने रहेछ त्यहाँ एकदमै।
विदेशीहरू पनि त्यहाँ देखे, धेरै मान्छेहरू कि एकदमै कहाँ कहाँका मान्छे आउने रहेछन्, चाइनादेखि कतै अस्ट्रेलिया, युके, यताउता जताकतैका मान्छे टुरिस्टहरू आउने रहेछन् कि। हामीले पनि फर्स्ट टाइम गयौँ है हामी काठमाडौँ, त्यहाँ हेऱ्यो, राम्रो राम्रो ठाउँ डुल्यो। तर अब हामीसित ब्लग बनाए यही बौद्ध गया ब्लग छ, अरू त सब डिलिट गरिदिएँ कि मैले, अब त्यही बेला च्यानल थिएन, ब्लग हाल्ने कुरा भएन, त्यही भएर यो चाहिँ पुरा हेरिदिनु होला यो ब्लग। त्यही भन्दै स्टार्ट गर्छु आजको ब्लग। ल साथीहरू, आज हामी बौद्धतिर आइरहेको छ अनुज होइन, कस्तो लागिरहेछ त?
एकदमै एकदमै ब्युटिफुल भइरहेको छ त्यहाँ होइन, हेर्नु न। तर चस्मा लिनु आज नि यहाँ मेन ठाउँमा आएर चस्मा लिनु।
एकदमै के अब के थाहै हुन्न त, थाहै हुन्न यार, यस्तो यस्तो ठाउँमा आइरहेको छ। तर मोबाइलमा हेरिरहेको थियो पहिला, अहिले चाहिँ रियलमै आउन पाएँ, खुसी लागिरहेको छ एकदमै के।
अहिले घर पनि के लग्नु आयो किनेर अलिक खानेकुराहरू
त्यो घरको त चाहिँ गर्ने होला।
अझै म लाइभ गर्नु बहुत ढिलो भइरहेको छ यार।
यो हाम्रो एकदमै यी कुहिरेहरू पनि, कुहिरेहरू पनि
हेलो गाइस, अरे हामी बौद्ध स्तूपमा आएको छौँ होइन गाइस।
हेर्दै गर्नु यहाँको दृश्यहरू एकदमै
अहिले चाहिँ पवन र म साथमा छौँ। पवन
एकदमै एकदमै खुसी लागिरहेछ।
कस्तो फिल आएको तिमीलाई?
पहिला चाहिँ मोबाइलमा हेरिरहे, एक्कासी यस्तो यस्तो गर्दै आइगयो, हेर्न पर्छ आफ्नो नेपाल।
अझ अलिक प्लान थिएन आउने, रेडी भइरहेको थिएन।
तर प्लानिङ नभएपछि राम्रो हुन्छ नि जहिले पनि हाम्रो।
यसको खासमा हामी के अरे कुन ठाउँ अरे
बौद्ध चाबेल
बौद्ध होइन कि त्यहाँ नाम के थियो हाम्रो स्वयम्भूनाथ भन्ने ठाउँमा हामी जाइरहेको थियौँ।
कलङ्की
लास्टमा हामी त्यो मिस भएर हामी यहाँ बौद्धमा आएछौँ।
बौद्धमा आछौँ। आज चाहिँ नयाँ नयाँ ठाउँ घुम्नेछौँ।
तर गाई यहाँ ठुलोहरू आएछन् कुहिरोहरू।
के नि एकदमै
तर एकदमै हेर्छ यहाँ घरको दामी छ एकदम घुमिरहेको छ
यता चारैपट्टिबाट यहाँ खतरा देखाइरहेछ कि।
नि,
आज चाहिँ मान्छे पनि धेरै छैनन्, त्यही भएर खुल्ला हिँड्न पनि पाइरहेको छ कि एकदमै।
सफा छ क्या हेर्नु न, दामी छ।
ठ्याक्कै समयमा आएछौँ हामी फेरि के, धेरै मान्छे पनि छैनन्।
भिडियो लाइभ मेरो भइरहेछ लाइभ भयो त होला नि।
भइरहेछ लाइभ छ,
एकजनाले कसले हेरेर यार
जसले हेरे पनि हेर्नु देऊ के।
थाहा हुने नि यार हेरेको।
ऊ हेर त बट्टा, त्यो एकदमै हाम्रो
तर हेर न कस्तो दामी भवन छ नि यार,
के चाहिँ पहिला के एकदमै हेरिरह उसबाट नि
दामी रहेछ यार, लास्टै बबाल रहेछ यार।
लास्टै
हेर्नु न,
एकदमै हाम्रो
बौद्धहरूको होइन यो, हिन्दू के अरे
ए हिन्दूहरूको ए बुद्धिस्ट के सरी यार, के भन्न आएँ मलाई।
बुद्धिस्ट फरक फरक देशबाट चाहिँ मान्छेहरू आएछन् होइन।
इन्डियादेखि पनि आएछन्। पानी पर्ने जस्तो भयो, पानी पर्ला यो
छाला किन्ने भयो अब पवन अब
के तर क्या राम्रो छ।
पशुपति घुम्ने भने
जाने हो, जाम ओए जाम कि हामी यहाँ भित्र जाम, भित्रबाट हेरौँ ल। ओ यताबाट होइन के हो, यता र यता र।
ल
ओहो यो हाम्रो संस्कृति यार, घुमाउँदै घुमाउँदै आएँ।
खै छोडा त म किन हराउँला के कस्तो कुरा, यहाँबाट छिर्ने आउन ब्लर किन देखायो क्या। ए कति ठुलो हो नि, एकदमै यार कस्तो कस्तो ठाउँमा आइरहेको छ। जाम माथि जाम, माथिबाट हेरौँला कि यहाँबाट जाम, आउन। एकदमै एकदमै रमाइलो। के हो
कहाँ त्यो यहाँ
जुत्ता पाइने नि। ल साथीहरू, फेरि आजको ब्लग यति नै थियो। यो आज त बनाएन यो ब्लग, धेरै पहिला बनाएको ब्लग हो, तर के कस्तो मान्नुभयो हेरिदिनु भयो होला पुरै ब्लग। ब्लगमा त्यस्तो खासै त केही थिएन, अब जे होस् एन्ड्रोइड मोबाइलले बनाएको थियो उहिले, अलिअलि बनाएको थिएँ त्यो फर्स्ट टाइम गएर कि हामी जान दिनै बनाएको थियौँ यो ब्लग। यति भन्दै आजको ब्लग यहीँ नै एन्ड हुन्छ। ल लाइक सेयर सब्सक्राइब चाहिँ
तपाईँले भन्दैन, मैले भन्छु। च्यानल सब्सक्राइब गर्नु, लाइक कमेन्ट सेयर गर्नु होइन। त्यति भन्दै हामीले अब बिदा माग्छौँ होइन तपाईँबाट, भोलि भेटौँला नेक्स्ट भ्लगमा। त्यति भन्दै जय नेपाल।
जय नेपाल। ल साथी।